लय गुमाएका सन्दीप चम्केको तारा के फेरि टल्किन सक्ला? सन्दीप लामिछानेले लय गुमाएका छन्। सन्दीप लामिछाने यो ठाउँमा आउन सकेका छैनन्। नेपाली टिम नै अहिले सकिएको भान जो कैलाई भइरहेको छ। तर क्यानमा यति धेरै पैसा छ कि त्यो पैसा कहाँ गइरहेको छ? यी खेलाडीमा लगानी त पक्कै गरेका होलान्, स्यालेरी त पक्कै दिएका होलान्, तर यिनको लय किन खस्किरहेको छ? आज विशेष गरी कुराकानी गर्नेछौँ हामी सन्दीप लामिछानेको। लय गुमाइरहेका छन्, चम्केको तारा के फेरि टिक्न सक्ला? एकपल्ट यो तारा यसरी चम्किएको थियो कि स्टार डम नै भएको थियो, त्यसको बारेमा हामी कुरै नगरौँ। कहिले गुगलीले झुक्क्याउने सन्दीप अब आफ्नै लयमा बोल्ड भएका छन्। क्रिकेटको पिच चढेर चर्चा र चर्मामा रमाउँदा बल्ल थाहा भयो कि विकेट भन्दा लाइक कमाउन सजिलो उनलाई। पहिलो बल स्पिन हुन्थ्यो, अहिले कुरा मात्र स्पिन हुँदैछ उनको। खेलाडी हुनुमा घमण्ड मिसायो भने क्रिकेटको सिमी उखेलिएर टिकटक उमारिन्छ, यो तपाईलाई थाहा भएको कुरा हो। सन्दीपको बल अब बाउन्ड्री पार त जान्छ, तर प्रतिस्पर्धीको बल्लाबाट आफ्नै हातबाट होइन। नाम थियो स्टार, काम भयो स्टार। फ्लाइट मात्र बाँकी छ, ल्यान्डिङ हराइसक्यो। यो तपाईलाई थाहा भएको कुरा हो। जुन गुगलीले दुनियाँ झुक्काउँथे आज आफ्नै आत्मविश्वासलाई झुक्क्याइरहेको छ उनलाई। अहिलेका सन्दीप हेर्दा लाग्छ फ्यान बेस त छ तर फ्लाइट अफर छैन। केही समय अघि नेपाली क्रिकेटका पोस्टर बोयका रूपमा परिचित भएका सन्दीप लामिछाने आज भने नयाँ गुमाएको खेलाडीका रूपमा चर्चा बटुलिरहेका छन्। कहिल्यै नेपालको स्टार भनेर चिनिएका उनी पछिल्लो प्रदर्शनहरूले के उनी अब पनि स्टार हुन् भन्ने प्रश्न खडा गरिरहेको छ। एक समयमा दिल्ली क्यापिटल्सदेखि क्यारिबियन प्रिमियर लिगसम्म उनको मार्क चुलिएको थियो, तर हाल घरेलु टुर्नामेन्टहरूमा समेत सन्दीपको प्रदर्शन मध्यम मात्र देखिएको छ। नेपाली राष्ट्रिय टिममा पुनरागमनपछि उनले अपेक्षाअनुसार विकेट लिन नसकेको र लयभित्र नदेखिएको र आत्मबलको अभाव झल्किएको प्रष्ट देखिएको छ। सन्दीप लामिछानेको करियरको सुरुवात सपना जस्तै थियो। एसएलसीबाट सिधै आइपिएलसम्मको यात्रा, विश्वका ठूला ठूला फ्रेन्चाइज लिगहरूमा अनुबन्ध, नामको चमक र नेपाली युवाहरूको क्रिकेट आइडल बनेका हुने सँगसँगै प्रदर्शनको निरन्तरता दिन नसक्ने खेलाडी बन्दै गएका छन्। क्रिकेट विश्लेषकहरू पनि भन्छन् सन्दीपले जुन लयका साथ सुरुवात गरेका थिए त्यो लय अहिले हराएको देखिन्छ। बलमा न त पुरानो टर्न छ न सटिकता, त्यसको असर उनको मानसिक स्थायित्व पनि देखिएको छ। व्यक्तिगत जीवनका केही कानुनी विवादले गर्दा केही समय राष्ट्रिय टोलीबाट टाढिएका सन्दीप दबावको अवस्थामा मैदानमा फर्किए, तर फर्किएर उनले पाएको त्यो दोस्रो मौका उनी सदुपयोग गर्न चुकिरहेका छन्। उनको पछिल्ला केही खेल हेर्ने हो भने क्रिकेट संख्या न्यून छ, इकोनोमी रेट उच्च रहेको छ। सबभन्दा खतरनाक कुरा शरीरको हावभाव र आत्मविश्वास स्पष्ट कमी। एक टिम सदस्यले नाम नखुलाउने शर्तमा भने पहिलेको जस्तो जोस छैन, आँखा झुकाउने बलहरू छैनन्। कहिलेकाहीँ त लाग्छ सन्दीप मैदानमा उपस्थित मात्रै छन्, खेलमा छैनन्। पहिले सन्दीपको बलमा विविधता, छक्क्याउने चाल र बलको फ्लाइट अद्भुत थियो। अहिले उनको गुगली पहिचान गर्न सहज, बलमा तीव्रता घटेको र पिचमा प्रभाव आउन सकेको देखिन्न। क्रिकेट विश्लेषक र एक पूर्व खेलाडी भन्छन् सन्दीप अहिलेको समयमा बलिङ गर्न आउँछन् तर विकेट लिने कला घटेको छ। डेलिभरीमा तीव्रता र रणनीति सोच हराएको देखिन्छ। यो सँगै धेरैले प्रश्न उठाउन थालेका छन् के सन्दीप अझै पनि नेपालका मुख्य स्पिनर हुन् कि उनको विकल्प खोज्ने बेला आइसकेको छ।